वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
छन्। नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको मासिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। त्यसको माध्यमबाट तपाई समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ र तपाईले सर्वप्रथम मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। जेठ महिनाको यो राशिफल मासिक ग्रह गोचर कुण्डली अनुसार तयार गरिएको हो। हुन त तपाईको जन्म कुण्डलीमा रहेका विभिन्न शुभ र अशुभ ग्रह तथा दशाहरूको तपाईको जीवनमा चाहिँ विशेष गरेर प्रभाव पर्ने गर्दछ। तापनि सामान्य रूपमा हेर्दाखेरि ग्रह गोचर कुण्डली अनुसार तपाईको व्यक्तिगत जीवनमा यसको ग्रह गोचर कुण्डलीको प्रभाव पर्ने हुनाले यो राशिफल चाहिँ तयार गरिएको हो। सम्पूर्ण कुराहरू नमिले पनि यस मार्फत चाहिँ तपाईले केही कुराहरू मिल्न सक्छ र तपाईले चाहिँ यस मार्फत चाहिँ तपाईले केही कुराको सावधानी अपनाउन सक्नुहुनेछ, केही कुरा तपाईले नयाँ कुराहरू सुरु गर्न सक्नुहुनेछ। यदि तपाईको जन्म कुण्डलीमा पनि यस्तै ग्रहहरू छन् भने त्यस्तो अवस्थामा चाहिँ तपाईलाई बढी रूपमा चाहिँ प्रभावित गर्नेछ, अन्य व्यक्तिहरूलाई चाहिँ कम प्रभाव पनि पर्न सक्छ। सर्वप्रथम मासिक ग्रह गोचर कुण्डली अनुसार दुई अङ्कमा रहेका छन् ग्रहमध्ये शुक्र ग्रह र सूर्य ग्रह। दुई अङ्कमा शुक्र ग्रह आफ्नै घरमा रहेका छन्। शुक्र ग्रह मजबुत अवस्थामा रहेका छन् भने सूर्य ग्रह अलि कमजोर शत्रु ग्रहमा बसेका कारणले शुक्र र सूर्य यहाँ मध्ये शुक्र मजबुत अवस्थामा रहेका छन्। सूर्य र शुक्रको चाहिँ आपसी तालमेल नमिल्ने कारणले यहाँ चाहिँ केही रूपमा चाहिँ शुक्रलाई पनि कमजोर बनाउनेछ। तीन अङ्कमा चाहिँ अर्थात् मिथुन राशिमा बुध ग्रह उच्च स्थानमा, सरी स्वगृह स्थानमा र राहु चाहिँ उच्च स्थानमा रहेका कारणले बुध र राहु चाहिँ मित्र ग्रह भएको कारणले सँगै बसे पनि त्यस्तो बढी रूपमा प्रभावित गर्ने छैन। तर यो समयमा बुधको प्रभावले बोली वचनमा अलि ख्याल गर्नु पर्दछ। नौ अङ्क अर्थात् धनु राशिमा केतु ग्रह एक्लै बसेका छन्, उच्च स्थानमा रहेका छन्। 10 अङ्कमा बृहस्पति नीच अवस्थामा र शनि चाहिँ स्वगृह अवस्थामा रहेका छन्। 11 अङ्क अर्थात् कुम्भ राशिमा चाहिँ मङ्गल ग्रह रहेका छन् र चन्द्रमा सदैवको जस्तै राशिहरू पुरै महिनामा फेरिराख्नेछन्। जेठ महिनाको राशिफल पूर्व जेठ महिनाको केही मुख्य साइतहरूतर्फ लागौँ। जेठ महिनाको समय शुद्धि यस प्रकार रहेको छ। जेठ 17 गते शनिबारको दिनमा पश्चिम अस्त शुक्र रहनेछन् भने जेठ 26 गते चाहिँ सोमबारको दिनमा चाहिँ पूर्वबाट फेरि शुक्र उदित हुनेछन्। जेठ महिनामा व्रतबन्धको मुहुर्त हेर्दाखेरि व्रतबन्धको लागि विशेष साइत जेठ 12 गते सोमबारको दिनमा रहेको छ। त्यसैगरी जेठ महिनामा चाहिँ विवाहका लगनहरू हेर्दाखेरि विवाहको लागि जेठ 4 गते आइतबारको दिनमा, जेठ 5 गते सोमबारको दिनमा र जेठ 10 गते शनिबारको दिनमा, जेठ 31 गते शनिबारको दिनमा विवाहको लागि विशेष लगनहरू परेका छन्। त्यसैगरी जेठ महिनामा चाहिँ अन्नप्राशन अर्थात् भात खुवाइको लागि समय रहेको छ जेठ 7 गते बुधबारको दिनमा, जेठ 14 गते बुधबारको दिनमा, जेठ 19 गते सोमबारको दिनमा रहेका छन्। त्यसैगरी जेठ महिनामा गृह प्रवेश अर्थात् घर प्रवेश गर्ने मुहुर्त साइत रहेको छ जेठ 5 गते सोमबारको दिनमा। त्यसैगरी नयाँ पसल खुल्ने तयारी गर्दै हुनुहुन्छ भने जेठ महिनामा चाहिँ नयाँ पसल खोल्नका लागि जेठ 5 गते सोमबारको दिनमा र जेठ 14 गते बुधबारको दिनमा चाहिँ राम्रो साइत परेको छ। यो समयमा तपाईले नयाँ पसल खोल्दाखेरि चाहिँ तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी जेठ महिनामा तपाईले रुद्री लगाउन चाहनुभएको छ भने जेठ महिनामा 2 गते, 5 गते, 6 गते, 7 गते, 11 गते, 14 गते र 31 गते चाहिँ शिववास अर्थात् रुद्रीको लागि समय जुरेको छ। त्यसैगरी तपाईले हवनको साथमा अथवा अन्य पूजाको साथमा तपाईले हवन होम पनि गर्न चाहनुभएको छ भने अग्नि जुरेका छन्। जेठ 1 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 11 गते, 13 गते र 31 गते। यो समयमा तपाईले नयाँ नयाँ शुभ कर्महरू तथा विभिन्न कुराहरू तपाईले गर्न सक्नुहुनेछ। त्यसैगरी जेठ महिनामा चाहिँ नक्षत्र अनुसार फल यस प्रकार रहेको छ। श्रवण, धनिष्ठा र शतभिषा नक्षत्रलाई गमनम भनेको छ, अर्थात् तपाईको लागि चाहिँ यो समयमा भ्रमणको योग बनेको छ। पूर्व भाद्रपद, उत्तर भाद्रपद, रेवती, अश्विनी, भरणी र कृतिका नक्षत्रका व्यक्तिहरूलाई सुखम बनेको छ, अर्थात् यो समयमा कुनै पनि प्रकारको सुख प्राप्त हुन सक्छ। रोहिणी, मृगशिरा र आद्रा नक्षत्रको लागि पीडा भनिएको छ। पुनर्वसु, तिष्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी र उत्तर फाल्गुनीलाई वस्त्रम भनेको छ, अथवा तपाईलाई नयाँ नयाँ वस्त्र प्राप्तिको सङ्केत देखिएको छ। हस्त, चित्रा र स्वातिको लागि चाहिँ हानि भनिएको छ, अर्थात् कुनै पनि प्रकारले चाहिँ तपाईलाई हानि प्राप्त हुने सङ्केत देखिएको छ। विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढालाई चाहिँ धनम भनिएको छ, अर्थात् यो समयमा चाहिँ तपाईलाई कुनै पनि प्रकारले चाहिँ धन प्राप्तिको सङ्केत देखिएको छ। यो त थियो नक्षत्र अनुसार तपाईको फल। अब सुन्नुहोस्, तपाईको ग्रह गोचर कुण्डली अनुसार राशि अनुसार चाहिँ तपाईलाई के कस्तो प्रभाव परेको छ र यो समयमा तपाईले कुन क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ, कुन क्षेत्रमा लगानी गर्नु हुँदैन र तपाईलाई चाहिँ के के सावधानी अपनाउनु पर्दछ। सुन्नुहोस्, मासिक राशिफल मेषबाट सुरु गरौँ। मेष राशि चु, चे, चोला, लिलो, लेलो अ इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईका राशि मालिक मङ्गल ग्रह शत्रु स्थानमा अर्थात् कुम्भ राशिमा शनिको घरमा गएर बसेका छन्। फलस्वरूप तपाईको स्वास्थ्यमा कमी आउनेछ, भूमि सम्बन्धित कुरामा घाटा हुन सक्छ र आफूलाई चाहिँ अलि कमजोर अवस्थामा चाहिँ ल्याउन सक्छ, अलि ख्याल गर्नुहोला। त्यसैगरी द्वितीय स्थानमा रहेका शुक्रले चाहिँ तपाईलाई धन सम्पत्ति इत्यादिमा चाहिँ वृद्धि गर्नेछन्, बोली वचनमा केही रूपमा चाहिँ फाइदा गर्नेछन्। तृतीय स्थानमा रहेका बुधले पराक्रम बढाउनेछन्, राहुको संयोगले तपाईलाई चाहिँ राम्रोतिर लैजानेछन्, राहुको उच्च कुराले तपाईलाई केही रूपमा चाहिँ फाइदा पनि दिनेछ। त्यसैगरी जहाँसम्म विद्याको कुरा हो, विद्या स्थानका मालिक अलि कमजोर भएका कारणले तपाईलाई चाहिँ विद्यातिर पढाइ क्षेत्रतिर चाहिँ अलि घाटा हुने सङ्केत देखिएको छ। यो समयमा पढाइमा बढी ख्याल गर्नुहोला। पढाइ सम्बन्धित कुरामा आफूले ख्याल नगरे चाहिँ सोचे जस्तो रिजल्ट चाहिँ आउँदैन। कुनै पनि निर्णय बुद्धिबाट नभएर मनबाट अर्थात् भावनात्मक रूपमा लिनुभयो भने तपाईको लागि चाहिँ केही रूपमा राम्रो रहनेछ। शत्रुहरू बढ्नेछन्, भित्री रूपमा बढ्नेछन् र शत्रुहरूसँग चाहिँ विशेष गरेर सावधान रहनु आवश्यक देखिन्छ। जहाँसम्म वैवाहिक जीवनको कुरा हो, वैवाहिक जीवनमा राम्रो रहनेछ, तर आफ्नो बोली वचनमा ख्याल गर्नुहोला। बोली वचनको माध्यमबाट मात्र तपाईलाई चाहिँ विवाहमा चाहिँ खराब छ, नत्र तपाईलाई वैवाहिक जीवनमा चाहिँ खराब छैन, राम्रोतिर सङ्केत गरिएको छ। जहाँसम्म वैदेशिक कुरामा चाहिँ तपाईलाई घाटा रहनेछ, त्यही भएर अहिलेको समयमा चाहिँ वैदेशिक कार्यको लागि चाहिँ फोकस नगर्नुहोला। वैदेशिक कार्यको प्रोसेस चाहिँ नगरेको नै राम्रो हुनेछ।
धार्मिकतिर जहाँसम्म धार्मिक कुराको सवाल हो, धार्मिकतिर चाहिँ अलि तपाईँको मन जाने छैन। यो समयमा मनमा नेगेटिभ विचारहरू आउँछन्, धर्मप्रति अलि मन जाँदैन तपाईँको। त्यही भएर अहिलेको समयमा चाहिँ विशेष गरेर तपाईँ चाहिँ यो समयमा चाहिँ ध्यान इत्यादि गर्नुभयो भने तपाईँको लागि चाहिँ विशेष गरेर राम्रो रहनेछ। तपाईँलाई विभिन्न क्षेत्रमा चाहिँ भाग्य स्थानमा बसेका बृहस्पतिले पनि केही रूपमा चाहिँ साथ दिनेछन्, यदि तपाईँ चाहिँ धार्मिक सम्बन्धित कुरामा चाहिँ आफू लाग्नुभयो भने। यो समयमा चाहिँ धार्मिक सम्बन्धित कुराको लागि विशेष गरेर बृहस्पतिको आराधना अथवा तपाईँले चाहिँ भगवान विष्णुजीको पूजा गर्नुभयो भने तपाईँको लागि चाहिँ राम्रो रहनेछ। जहाँसम्म कर्मको कुरा हो, कर्मको फल तपाईँलाई पूर्ण रूपमा नमिले पनि 70% चाहिँ तपाईँलाई कर्मको फल मिल्नेछ। भाग्य चाहिँ अलि कमजोरै रहेको छ। यो समयमा रिसप्रति अलि कन्ट्रोल गर्नु आवश्यक छ। तपाईँको रिसमा चाहिँ अहिले वृद्धि हुनेछ। लाभको कुरा जहाँसम्म लाभ चाहिँ अलि मध्यम अवस्थामा रहेको छ, खर्च चाहिँ अलि बढ्नेछ। अलि चाहिँ आफूले ख्याल गर्नु आवश्यक छ। नयाँ नयाँ वस्तुको किनमेलतिर चाहिँ नलागेको नै राम्रो हुनेछ। मेष राशिका व्यक्तिहरूले यो समयमा हनुमानजीको विशेष आराधना अथवा गणेशजीको आराधना गर्नुभयो भने तपाईँको लागि चाहिँ यो महिना राम्रोतिर हुनेछ। अथवा तपाईँले चाहिँ यो महिनामा मङ्गलबारको दिनमा चाहिँ व्रत अथवा चोखो बस्दाखेरि तपाईँको लागि चाहिँ विशेष गरेर राम्रो रहनेछ। वृष राशि इ उ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार राशिका मालिक शुक्र ग्रह राम्रो अवस्थामा रहेका छन्। साथमा सूर्य ग्रह शत्रु ग्रह बसेका कारणले आफूलाई चाहिँ केही न केही रूपमा चाहिँ कहीँ काम गर्न जानुभएको छ भने त्यहाँ केही न केही हल्का समस्या आउनेछ। त्यसबाट चाहिँ आफू बच्नु आवश्यक छ। अरूको सङ्गत खासै नगरेको राम्रो हो। आफै डिसिजन लिनुभयो भने तपाईँको लागि राम्रो रहनेछ। किनकि अहिलेको समयमा बोली वचनमा पनि तपाईँको अलि कन्ट्रोल रहँदैन, त्यही भएर अलि ख्याल गर्नुहोला। बोली वचनमा राम्रोको लागि तपाईँले गणेशजीको आराधना गर्न सक्नुहुनेछ। जहाँसम्म यो समयमा तपाईँले बुद्धिबाट निर्णय लिनुहोला, भावनात्मक रूपमा चाहिँ नजानुहोला, तपाईँको लागि चाहिँ राम्रो रहनेछ। शिक्षा क्षेत्रतिर राम्रो रहनेछ। बौद्धिक क्षेत्रमा तपाईँलाई उठ्ने मौका मिल्नेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि विशेष गरेर राम्रो रहनेछ। त्यसैगरी शत्रुहरू चाहिँ सक्रिय रहनेछन् गुप्त रूपमा, त्यो कारणले तपाईँले चाहिँ केही रूपमा चाहिँ ख्याल गर्नुपर्छ। वैवाहिक जीवनमा आफूले ख्याल गर्नुभयो भने यो समयमा राम्रो रहनेछ, नत्र वैवाहिक जीवनमा पनि केही न केही समस्या आउनेछ। तपाईँको श्रीमान अथवा श्रीमतीलाई चाहिँ अलिक कडा रूप दिनेछ। वैदेशिक कुराको जहाँसम्म कुरा, यो समयमा वैदेशिक कुराको चाहिँ आफूले आफ्नो मनबाट चाहिँ ख्याल निकालिदिनु होला। वैवाहिक जीवन तपाईँको सुधार्नतिर लाग्नुहोला। अविवाहित हुनुहुन्छ भने तपाईँले चाहिँ प्रेमतिर चाहिँ अलि आफूले ख्याल गर्नुपर्दछ। यो समयमा प्रेममा पनि समस्या आउन सक्छ। वैदेशिक कार्यको प्रोसेस चाहिँ तपाईँले अहिलेको लागि चाहिँ स्थगित गरेको नै राम्रो हुनेछ। जहाँसम्म कर्म र भाग्यको कुरा हो, यो समयमा तपाईँको कर्मको मालिक र भाग्यको मालिक राम्रो अवस्थामा रहेका छन् र तपाईँलाई चाहिँ पूर्ण रूपमा लाभ दिनेछन्। यो समयमा तपाईँको लागि चाहिँ विशेष गरेर राम्रो रहनेछ। शनिको प्रभाव तपाईँको लागि चाहिँ विशेष गरेर राम्रो रहनेछ। केही टाइम लाग्नेछ तपाईँलाई दिनको लागि, तर तपाईँलाई चाहिँ फाइदा चाहिँ अवश्य हुनेछ। यो समयमा विशेष गरेर खर्च बढी बढ्नेछ। यो समयमा खर्चको लागि आफूले बढी ख्याल गर्नुपर्दछ। खर्च तपाईँको चाहिँ कुनै न कुनै प्रकारले चाहिँ भइराख्ने हुन्छ। त्यसैगरी वृष राशिका व्यक्तिहरूले विशेष गरेर यो समयमा भगवान गणेशजीको आराधना गर्नुहोला र सूर्यदेवलाई चाहिँ प्रतिदिन अर्घ्य दिनुभयो भने तपाईँको लागि राम्रो रहनेछ। तपाईँले चाहिँ अन्य मन्त्रद्वारा पनि तपाईँले सूर्यनारायणको स्तुति गर्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ आत्मविश्वास चाहिँ जाग्नेछ।
नत्र तपाईँको अहिलेको चाहिँ आत्मविश्वास चाहिँ अलि बढाउनु आवश्यक छ। आत्मविश्वास अलि घट्ने योग बनेको हुनाले आत्मविश्वासलाई जति बढाउनुहुन्छ त्यति चाहिँ तपाईँको लागि चाहिँ फाइदा रहनेछ। मिथुन राशि का की कु घ ङ छ के को ह इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशिका व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशि मालिक अर्थात् बुध ग्रह आफ्नै राशिमा बसेका कारणले र साथमा राहु भएका कारणले तपाईँलाई चाहिँ केही रूपमा राम्रो फल दिनेछ। यो समयमा तपाईँलाई चाहिँ बुध र राहुको प्रभाव राम्रो भए पनि तपाईँलाई चाहिँ कुनै न कुनै प्रकारले चाहिँ भट्काउने कोसिस गर्नेछ। आफूले ख्याल गर्नु आवश्यक छ। यदि तपाईँले ख्याल गर्नुभयो भने राजा बुधको प्रभाव पनि तपाईँमाथि राम्रो पर्नेछ र तपाईँलाई चाहिँ विशेष गरेर फाइदा हुनेछ। यो समयमा गलत सङ्गतबाट विशेष गरेर जोगिएको राम्रो हो। बोली वचनबाट फाइदा मिल्नेछ। पराक्रम तपाईँको मध्यम अवस्थामा रहेको छ। कुनै पनि निर्णय लिँदाखेरि तपाईँले सोच विचारेर मन र बुद्धि दुवै प्रयोग गरेर घर परिवारको सल्लाह लिएर अगाडि बढ्दाखेरि तपाईँको लागि चाहिँ राम्रो रहनेछ। यो समयमा विशेष गरेर ख्याल गर्नुहोला। शत्रुहरू गुप्त रूपमा बढ्दै जानेछन्। तपाईँलाई विशेष रूपमा खराब चाहिँ गर्न सक्दैनन्। त्यो क्षेत्रमा चाहिँ तपाईँको मजबुत अवस्था रहेको छ भने वैवाहिक जीवन चाहिँ आफ्नो अलि खराब रहेको छ। यो समयमा बोली वचनमा ख्याल गर्नुहोला र आपसी समझदारीमा चाहिँ अगाडि बढेको राम्रो हुनेछ। वैदेशिक प्रोसेसको गर्नुभएको छ भने तपाईँले आफ्नो चलेको दशाहरूको शान्ति गराएर तपाईँले चाहिँ विदेशी कामको लागि अथवा वैदेशिक कुनै पनि कामको लागि तपाईँलाई चाहिँ यो समयमा काम बन्नेछ, तर थोरै ढिला चाहिँ हुनेछ। यो समयमा शनिको विशेष गरेर अडैया शनिको उपासना गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यो समयमा भाग्यस्थान र कर्मस्थानमा विशेष गरेर शनिको चाहिँ प्रभाव तपाईँको लागि विशेष गरेर राम्रो रहनेछ। कर्मक्षेत्रका बृहस्पतिले पनि तपाईँको लागि चाहिँ केही रूपमा चाहिँ साथमा बसेका शनिले चाहिँ बृहस्पतिमा केही पोजिटिभ कुराहरू दिनेछन्। यदि तपाईँले बृहस्पति ग्रहलाई चाहिँ दैनिक रूपमा चाहिँ स्तुति गर्नुभयो भने तपाईँको लागि चाहिँ विशेष गरेर राम्रो रहनेछ। लाभस्थानको जहाँसम्म कुरा हो, लाभस्थानको मालिक चाहिँ अलि कमजोर भएका कारणले तपाईँलाई चाहिँ केही रूपमा चाहिँ घाटा हुन सक्छ। शुक्र ग्रह खर्च स्थानमा बसेका कारणले महिला सम्बन्धित कुराबाट अथवा पुरुषमा चाहिँ जेठो अथवा एक्लो केटाको माध्यमबाट तपाईँको खर्च बढ्न सक्छ। तपाईँ महिला भए पनि पुरुष भए पनि तपाईँलाई चाहिँ विशेष गरेर यो समयमा खर्च चाहिँ महिलाको माध्यमबाट र एकजना पुरुषको माध्यमबाट खर्च बढ्नेछ। त्यो ख्याल गर्नुहोला। अहिलेको समयमा चाहिँ पैसा दिने काम चाहिँ नगरेको राम्रो हुनेछ। कर्कट राशि हि हु हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशि मालिक चन्द्रमा सदैवका जस्तै उतार चढावमा रहनेछन्। त्यही भएर तपाईँको लागि चाहिँ कहिले राम्रो कहिले खराब अवस्था राशि मालिकको कारणले रहेको छ भने बोली वचनमा चाहिँ यो समयमा विशेष गरेर ख्याल गर्नु आवश्यक देखिन्छ। विशेष गरेर यो समयमा पराक्रम तपाईँको उच्च स्तरमा रहेको छ। तपाईँलाई चाहिँ अरूले खासै खराब चाहिँ गर्न सक्दैनन्। जहाँसम्म मनको कुरा हो र बुद्धिको कुरा हो, तपाईँले यो समयमा भावनात्मक रूपमा चाहिँ डिसिजन लिँदाखेरि अलि सोचेर लिनुहोला। शत्रुहरू यो समयमा बढ्नेछन्, त्यही भएर आफू चाहिँ शत्रुबाट चाहिँ अलि बचेर रहेको राम्रो हो। यो समयमा शत्रुहरू सक्रिय भए पनि तपाईँलाई खासै खराब चाहिँ गर्न सक्दैनन्, किनकि तपाईँका जुन राशि मालिक छन् त्यो चाहिँ यो सालमा चाहिँ मन्त्री पदमा रहेका कारणले तपाईँलाई यसको चाहिँ मुख्य रूपमा चाहिँ केही न केही फाइदा अवश्य मिल्नेछ। तर यो समयमा विशेष गरेर वैवाहिक जीवनमा चाहिँ केही न केही कमी कमजोरी देखिनु हुनाले आपसी समझदारीमा चाहिँ अगाडि बढेको राम्रो हो। जहाँसम्म कर्मको कुरा हो, कर्म स्थानमा चाहिँ तपाईँ बोली वचनमा ख्याल गर्नुहोला, अरूको छिटो विश्वास नगर्नुहोला, कामतिर बढी फोकस गर्नुभयो भने तपाईँको लागि चाहिँ यो समय विशेष गरेर कर्म क्षेत्रमा चाहिँ तपाईले केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। जागिरमा पदोन्नति हुने संकेत पनि देखिएको छ। अलि आफूले चाहिँ ख्याल गर्नु चाहिँ आवश्यक छ। त्यसैगरी लाभ स्थानका मालिक ग्रह र खर्च स्थानका मालिक ग्रह मध्यम अवस्थामा रहेका छन्। तपाईलाई चाहिँ विशेष गरेर यो समयमा कर्कट राशिका व्यक्तिहरूले सोमबारको दिनमा व्रत बस्नुभयो भने तपाईको लागि राम्रो रहनेछ। साथै भगवान विष्णुजीको चाहिँ बिहिबारको दिनमा पूजा आराधना अथवा स्तुति गर्दाखेरि तपाईको लागि चाहिँ यो समय अझ राम्रो रहनेछ। सिंह राशि। मा मी मु मे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईका राशि मालिक सूर्य ग्रह 2 अङ्क अर्थात् वृष राशिमा शुक्र ग्रह शत्रुको स्थानमा बसेका कारणले केही रूपमा स्वास्थ्य सम्बन्धित समस्या तपाईलाई चाहिँ लाग्नेछ। स्वास्थ्य सम्बन्धित समस्याले सताउन सक्छ। रिस बढी मात्रामा उठ्नेछ। यो समयमा बोली वचनमा पनि ख्याल गर्नु आवश्यक देखिन्छ। कुनै न कुनै प्रकारले चाहिँ तपाईलाई धनको माध्यमबाट चाहिँ फसाउने कोसिस गर्न सक्छन्। आफूले ख्याल गर्नु आवश्यक देखिन्छ। विशेष गरेर तपाईँ सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईले चाहिँ अझ ख्याल गर्नु आवश्यक छ। पराक्रमको पराक्रम तपाईको यो समयमा ग्रहरू अलि कमजोर रहेका छन्। विशेष गरेर कुनै पनि निर्णय लिँदाखेरि अलि सोचेर लिनुहोला। कुनै पनि निर्णय लिँदाखेरि आफूले विशेष गरेर सोचेर लिन आवश्यक देखिन्छ। वैवाहिक जीवनको कुरा जहाँसम्म वैवाहिक जीवन मध्यम अवस्थामा रहेको छ। वैदेशिक प्रोसेसको तपाईले तयारी गर्दै हुनुहुन्छ भने वैदेशिक प्रोसेसको लागि चाहिँ समय राम्रो रहेको छ। आफ्नो जन्मकुण्डली अनुसार चलेका दशाहरू शान्ति गरेर तपाईले चाहिँ प्रोसेस चालु गर्नुभयो भने तपाईको लागि चाहिँ राम्रो रहनेछ। कर्म क्षेत्रतिर चाहिँ अलि समस्या आउन सक्छ। यो समयमा कर्म क्षेत्रमा विशेष सावधानी अपनाउनुहोला। व्यापार व्यवसाय क्षेत्रमा तपाईको लागि विशेष गरेर राम्रो रहनेछ। यो समयमा चाहिँ कुनै पनि नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने तपाईले महिलाको माध्यमबाट अगाडि बढ्दाखेरि राम्रो रहनेछ। यो समयमा तपाईले प्रतिदिन चाहिँ सूर्यदेवलाई चाहिँ जल चढाउनु भयो भने तपाईको लागि राम्रो रहनेछ। साथै भगवान श्री गणेशको आराधना गर्नुहोला। कन्या राशि। टो पा पी पुषण ठ पेपो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार यो महिनामा तपाईका राशि मालिक बुध ग्रह राम्रो अवस्थामा रहेका छन्। साथमा राहु बसेका कारणले तपाईलाई केही रूपमा चाहिँ अलि खराबतिर चाहिँ सङ्गततिर लैजाने कोसिस गर्नेछन्, तर तपाई चाहिँ जतिसम्म हुन सक्छ आफूलाई चाहिँ कन्ट्रोल गरेर खराब सङ्गततिर नगए तपाईको लागि चाहिँ विशेष गरेर राम्रो रहनेछ। बोली वचनमा तपाईको फाइदा हुनेछ। यो समयमा विशेष गरेर धन प्राप्तिको योग पनि बनेको छ। त्यसैगरी तपाईको राशि मालिक राहुको साथमा भएका कारणले तपाईलाई चाहिँ शत्रुहरू सक्रिय हुन्छन्, तर तपाईलाई चाहिँ डाइरेक्ट रूपमा चाहिँ शत्रुहरूले खासै प्रभावित गर्न सक्दैनन्। यो समयमा तपाईले चाहिँ पढाइतिर चाहिँ अलि बढी फोकस गर्नुपर्छ, पढाइतिर अलि बढी समय दिनुपर्छ, नत्र तपाईको भने जस्तो चाहिँ तपाईको लागि चाहिँ भने जस्तो रिजल्ट रहने छैन। त्यही भएर तपाईले विशेष गरेर पढाइ क्षेत्रमा बढी फोकस गर्नुहोला। जहाँसम्म वैवाहिक जीवनको कुरा, यो समयमा वैवाहिक जीवनमा समस्या आउनेछ। आफूले चाहिँ बोली वचनमा ख्याल गर्नुहोला, व्यवहारमा परिवर्तन ल्याउनुहोला, व्यवहार राम्रो गर्नुहोला। यो समयमा विशेष गरेर तपाईको लागि चाहिँ वैवाहिक जीवनमा सुधार ल्याउनु आवश्यक देखिन्छ। र वैवाहिक जीवनमा अझ राम्रोको लागि प्रतिदिन अथवा बिहिबारको दिनमा चाहिँ भगवान विष्णुजीको अथवा लक्ष्मीनारायणको चाहिँ आराधना गर्नुभयो भने तपाईको लागि राम्रो रहनेछ। वैदेशिक प्रोसेस चाहिँ यो समयमा नचाल्नुहोला। लाभ स्थानको मालिक, भाग्य स्थानको मालिक राम्रो भएका कारणले तपाईलाई चाहिँ यो समयमा कर्म क्षेत्रतिर चाहिँ विशेष गरेर फाइदा रहनेछ। तपाईले कर्म क्षेत्रतिर लाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशिका व्यक्तिहरूले यो समयमा विशेष गरेर तपाईले चाहिँ मङ्गलबारको दिनमा चाहिँ भगवान गणेशजीको चाहिँ आराधना गर्नुभयो भने तपाईको लागि राम्रो रहनेछ तथा बिहिबारको दिनमा चाहिँ लक्ष्मीनारायणको आराधना गर्दाखेरि तपाईलाई राम्रो रहनेछ। विशेष गरेर कन्या राशिका व्यक्तिहरूले सोमबारको दिनमा पनि व्रत अथवा तपाईले सोमबारको दिनमा चाहिँ भगवान शिवजीको आराधना गर्नुभयो भने तपाईको लागि चाहिँ चारैतिरबाट चाहिँ अझ फाइदा रहनेछ। तुला राशि रा री रु रे रोता तितुते इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार राशिका मालिक शुक्र ग्रह मजबुत अवस्थामा रहेका छन्, तर साथमा सूर्य ग्रह शत्रु ग्रह बसेका कारणले सङ्गतमा चाहिँ अलि ख्याल गर्नुपर्नेछ। यदि तपाईले सङ्गत सुधार्नुहुन्छ भने तपाईको लागि चाहिँ विशेष गरेर उन्नतिको मार्ग खुल्नेछ भने गलत सङ्गतमा पर्दाखेरि तपाईलाई चाहिँ तलतिर झार्ने कोसिस पनि गर्नेछ अथवा आफूमाथि कुनै न कुनै चाहिँ आरोप आउन सक्छ। यो समयमा तपाईले चाहिँ बोली वचनमा ख्याल गरेर रिसमा कन्ट्रोल गरेर अगाडि बढ्नु आवश्यक देखिन्छ। पराक्रम तपाईको बढ्नेछ। पराक्रमको माध्यमबाट तपाईलाई विशेष गरेर फाइदा रहनेछ भने मन र बुद्धिका मालिकको कारणले तपाईले चाहिँ यो समयमा जुन निर्णय लिनुहुन्छ त्यो तपाईलाई अलि कठोर लाग्न सक्छ अथवा अन्य व्यक्तिलाई कठोर लाग्न सक्छ, तर तपाईको लागि चाहिँ यो समयमा राम्रो रहनेछ। पढाइ क्षेत्रतिर तपाईको लागि राम्रो रहनेछ। सन्तान क्षेत्रबाट पनि सन्तान अथवा तपाईको चाहिँ बौद्धिक क्षेत्रमा लाभ प्राप्त हुनेछ। जहाँसम्म यो समयमा वैवाहिक जीवनको कुरा, वैवाहिक जीवनको लागि चाहिँ आफूले अलि ख्याल गर्नुपर्नेछ। वैवाहिक जीवनमा केही न केही समस्या देखिन्छ। जागिरको कुरा, जागिर क्षेत्रमा आफूलाई फाइदा रहनेछ। तपाईले चाहिँ कुनै पनि स्थितिमा चाहिँ यो समयमा उतार चढाव रहनेछ। जागिर क्षेत्रमा तपाईको लागि राम्रो रहनेछ। प्राइभेट क्षेत्रका व्यक्तिहरूलाई विशेष गरेर राम्रो रहनेछ। सरकारी क्षेत्रका व्यक्तिहरूले जागिरमा चाहिँ अलि ख्याल गर्नु आवश्यक छ। तुला राशिका व्यक्तिहरूले प्रतिदिन भगवान शङ्करजीको आराधना अथवा माता भगवतीको आराधना गर्नुभयो भने तपाईको लागि राम्रो रहनेछ यो महिना पनि। वृश्चिक राशि तो ना नि नु ने नो याई यो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार यो महिना तपाईका राशि मालिक अलि कमजोर अवस्थामा रहेका छन्। फलस्वरूप तपाईलाई स्वास्थ्य सम्बन्धित समस्या हुनेछ, रिस बढी उठ्नेछ। यो समयमा रिसप्रति अलि कन्ट्रोल राख्नुहोला। आगोबाट पानीबाट अलि टाढा रहेको राम्रो हो। विशेष गरेर तपाईले चाहिँ यो समयमा कुनै पनि वाक्य बोल्दाखेरि चाहिँ अलि ख्याल गर्नु भने तपाईको लागि राम्रो रहनेछ। सुन सम्बन्धित कुरामा चाहिँ आफू ख्याल गर्नुहोला। सास सम्बन्धित अथवा तपाईको अस्थमा सम्बन्धित समस्या छ भने तपाईले चाहिँ विशेष केयर गर्नुपर्दछ अथवा तपाईको घरमा पनि यस्तो रोगी हुनुहुन्छ भने तपाईले चाहिँ विशेष ख्याल गर्नुहोला। बौद्धिक क्षेत्रमा तपाईको मजबुत अवस्था रहेको छ। मनबाट तपाईले निर्णय लिन सक्नुहुनेछ, तर तपाईले चाहिँ घर परिवारको सल्लाह लिएर मात्र तपाई अगाडि बढ्नु भने तपाईको लागि अझ राम्रो रहनेछ। त्यसैगरी सरकारी क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि अलि ख्याल गर्नु आवश्यक छ। प्राइभेट क्षेत्रका व्यक्तिहरूको लागि अथवा आफ्नो कुनै प्राइभेट बिजनेस गर्नुभएको छ भने तपाईको लागि चाहिँ समय राम्रो रहनेछ। जागिर क्षेत्रमा प्रगति हुनेछ अथवा तपाईको चाहिँ कुनै प्रमोसनको योग देखिएको छ। खर्च तपाईको बढ्नेछ। यो समयमा खर्च अलि बढ्नेछ, तपाईले चाहिँ विशेष ख्याल गर्नुपर्नेछ। यो समयमा अरूलाई पैसा दिने काम चाहिँ नगरेको राम्रो हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूले प्रतिदिन भगवान श्री गणेशको आराधना गर्नुभयो भने तपाईको लागि चाहिँ राम्रो रहनेछ र बिहिबारको दिनमा भगवान लक्ष्मीनारायणको आराधना गर्नुहोला। धनुराशि ए यो भा भी भूध फाडवे इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार राशिका मालिक बृहस्पति ग्रह अलि कमजोर अवस्थामा रहेका छन्। फलस्वरूप तपाईले स्वास्थ्य सम्बन्धित कुरामा ख्याल गर्नुपर्नेछ र तपाईलाई चाहिँ यो समयमा बढीभन्दा बढी आफू कसरी जोगिने तर्फ चाहिँ लागेको राम्रो रहनेछ।
पक्ष आफ्नो कमजोर रहेको छ, त्यही भएर अरूको विवादमा चाहिँ आफू नफस्नुहोला। दाजुभाइ दिदीबहिनीको माध्यमबाट सहयोग राम्रो मिल्नेछ। कुनै पनि स्तरमा चाहिँ निर्णय लिँदाखेरि तपाईँले चाहिँ बुद्धिबाट निर्णय लिनुभयो भने तपाईँको लागि राम्रो रहनेछ। भावनात्मक रूपमा चाहिँ निर्णय नलिनुहोला। भगवान विष्णुजीको आराधना गर्नुहोला। विशेष गरेर जागिर क्षेत्रमा राम्रो रहनेछ र तपाईँको भाग्य स्तर पनि राम्रो रहनेछ। यो समयमा धनुराशिका व्यक्तिहरूले भगवान लक्ष्मीनारायणको स्तुति गर्दाखेरि राम्रो रहनेछ र अहिलेको समयमा चाहिँ धनुराशिका व्यक्तिहरूले सुन लगाउनुहुन्छ अथवा सुन व्यापार गर्नुहुन्छ भने तपाईँ चाहिँ अलि यो समयमा सावधान रहेको राम्रो रहे। मकर राशि, भो जा जी जे जु जो खाकी खुखेको गागी इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक मजबुत अवस्थामा रहेका छन्। फलस्वरूप तपाईँलाई शिक्षा क्षेत्र होस् अथवा अन्य क्षेत्रतिर विशेष गरेर फाइदा रहनेछ। तर साथमा मकर राशिमा चाहिँ बृहस्पति ग्रह भएका कारणले तपाईँलाई चाहिँ धार्मिक कुरामा अथवा सामाजिक कुरामा मन सुरुवातमा चाहिँ नजाने भएका कारणले प्रतिदिन भगवान विष्णुजीको आराधना गर्नुभयो भने तपाईँको लागि चाहिँ राम्रो रहनेछ। यो समयमा बोली वचनमा पनि केही रूपमा चाहिँ ख्याल गर्नु आवश्यक देखिन्छ। तपाईँले कुनै पनि निर्णय लिँदाखेरि भावनात्मक रूपमा चाहिँ अहिलेको समयमा नगएको भए राम्रो रहनेछ। विद्या क्षेत्रमा बढी समय दिनुहोला, तपाईँको लागि चाहिँ राम्रो रहनेछ। विद्या क्षेत्रमा तपाईँले समय नदिँदाखेरि चाहिँ आफूलाई चाहिँ सोचे जस्तो रिजल्ट नआउने हुनसक्छ। यो समयमा विशेष गरेर वैवाहिक जीवनमा पनि तपाईँले ख्याल गर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। वैवाहिक जीवनमा उतार चढाव रहनेछ। वैदेशिक प्रोसेस गर्दै हुनुहुन्छ भने यो समयमा वैदेशिक प्रोसेसलाई चाहिँ स्थगित गर्नुहोला र विशेष गरेर यो समयमा तपाईँको लागि चाहिँ जागिरतिर फोकस गर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ जागिर क्षेत्रमा। र सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो समयमा अरूप्रति छिटो विश्वास नगरेको राम्रो रहनेछ। त्यसैगरी लाभको कुरा र खर्चको कुरा जहाँसम्म यो समयमा साथीभाइहरूको माध्यमबाट खर्च बढ्न सक्छ, अलि ख्याल गर्नुहोला र अरूलाई पैसा दिने काम चाहिँ नगर्नुहोला। मकर राशिका व्यक्तिहरूले यो समयमा बिहिबारको दिनमा चाहिँ लक्ष्मीनारायणको स्तुति र आइतबारको दिनमा चाहिँ भगवान श्री सूर्यनारायणको स्तुति गर्नुभयो भने तपाईँको लागि अझ राम्रो रहनेछ। कुम्भ राशि, गु गे गोसा शिशु सेसोद इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक मजबुत अवस्थामा रहेका छन्। फलस्वरूप तपाईँलाई स्वास्थ्य सम्बन्धित लाभ मिल्ने सङ्केत देखिन्छ। अन्य कुराहरूबाट पनि तपाईँलाई फाइदा हुनेछ। धार्मिक क्षेत्रतिर खर्च बढ्नेछ तपाईँको। यो समयमा चाहिँ बोली वचनमा ख्याल गर्नुहोला। विशेष गरेर दमको अर्थात् अस्थमाको चाहिँ रोगी हुनुहुन्छ भने तपाईँले चाहिँ ख्याल गर्नुपर्नेछ। यो समयमा तपाईँले चाहिँ कुनै पनि निर्णय लिँदाखेरि अलि सोचेर लिनुहोला। दाजुभाइ दिदीबहिनीको माध्यमबाट तपाईँलाई भरपुर मात्रामा सहयोग मिल्नेछ। वैवाहिक जीवन राम्रो रहनेछ यदि तपाईँले अरूको विश्वास नगर्दा अथवा तपाईँले चाहिँ बोली वचनमा ख्याल गर्दा तपाईँको वैवाहिक जीवन राम्रो रहनेछ। जीवनसाथीको माध्यमबाट तपाईँलाई फाइदा रहनेछ। प्रेमको प्रस्ताव आउन सक्छ। वैदेशिक कार्यको लागि तपाईँले प्रोसेस गर्दै हुनुहुन्छ भने तपाईँको लागि समय राम्रो रहेको छ। तपाईँले सकेसम्म तपाईँको जन्मकुण्डली अनुसार चलेका दशाहरू पनि शान्ति गराउनु भयो भने तपाईँको लागि चाहिँ अझ राम्रो रहनेछ। जागिर क्षेत्रतिर प्रमोसनको योग बनेको छ। अन्य क्षेत्रतिर पनि तपाईँले राम्रो गर्न सक्नुहुनेछ। विशेष गरेर अरू क्षेत्रमा आफूले काममा चाहिँ फोकस गर्दाखेरि तपाईँको लागि राम्रो रहनेछ। मीन राशि, दी दुथ जय देदो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक बृहस्पति ग्रह अलि कमजोर अवस्थामा रहेका छन्। फलस्वरूप स्वास्थ्यमा समस्या आउनेछ। विशेष गरेर अस्थमा सम्बन्धित कुरामा चाहिँ आफूले ख्याल गर्नु आवश्यक देखिन्छ। धुलोको एलर्जी हुने व्यक्तिहरू अलि जोगिनुहोला। तपाईँको लागि चाहिँ अहिलेको समयमा बोली वचनमा अलि ख्याल गर्नुहोला। एक्कासी चाहिँ कुनै नयाँ लगानी नगर्नुहोला। जुन काम तपाईँले पहिलादेखि नै गर्दै आउनुभएको छ त्यही कुरामा फोकस गर्नुहोला। तपाईँलाई चाहिँ दाजुभाइ दिदीबहिनीको माध्यमबाट सहयोग राम्रो मिल्नेछ। घर परिवारको सुख सुविधा प्राप्त हुने सङ्केत देखिएको छ। तपाईँको चाहिँ यो समयमा पढाइ क्षेत्रमा अलि ख्याल गर्नुहोला। पढाइ क्षेत्रमा अरूको विश्वास नगर्नुहोला। पढाइ क्षेत्रमा आफूले ख्याल गर्दाखेरि तपाईँको लागि राम्रो हुनेछ। सन्तान पक्ष मध्ये तपाईँको लागि चाहिँ विशेष गरेर छोराभन्दा पनि छोरीको माध्यमबाट यो समयमा सहयोग साथ मिल्नेछ। वैदेशिक प्रोसेसको तयारी गर्दै हुनुहुन्छ भने वैदेशिक प्रोसेसको लागि पनि तपाईँको लागि राम्रो रहनेछ। विशेष गरेर अहिलेको समयमा चलेका दशाहरू शान्ति गर्नुभयो भने तपाईँको लागि चाहिँ अझ राम्रो रहनेछ। भाग्यका मालिक अलि कमजोर अवस्थामा रहेका छन्। कर्मक्षेत्रका मालिकको साथमा शनि ग्रह बसेका कारणले तपाईँलाई केही रूपमा चाहिँ फाइदा रहनेछ। प्राइभेट क्षेत्रतिर बढी आफूले फोकस गर्दाखेरि राम्रो रहनेछ। सिजन अनुसार व्यापार गर्न सक्नुहुनेछ। तपाईँ चाहिँ अन्य व्यापारहरू गर्दै हुनुहुन्छ भने यो समयमा तपाईँले फलाम सम्बन्धित कार्य अथवा तपाईँले चाहिँ श्रृङ्गारिक कुराहरूतिर फोकस गर्नुभयो भने तपाईँको लागि चाहिँ राम्रो रहनेछ। यो समयमा मीन राशिका व्यक्तिहरूले आफ्ना राशिका मालिक बृहस्पति ग्रहलाई मजबुत बनाउन प्रतिदिन अथवा ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्दाखेरि विशेष गरेर राम्रो रहनेछ। साथै मङ्गलबारको दिनमा चाहिँ भगवान श्री गणेशको आराधना गर्नुहोला।